मान्यज्यू, किसानले कहिले मल पाउने?
चाहिँ आजको लागि मैले बिदा पनि
ठिक छ, एउटा प्रश्न। 17 गते भइसक्यो मल पाएनन्, रासोपाले पनि मल दिन सकेन सरकारले।
मल गइराखेको छ, त्यसको वितरणमा केही चुनौतीहरू छन्। त्यो कुरो चाहिँ केन्द्रीय स्तरमा कृषि मन्त्रालयले त्यो वितरणको चुनौतीहरूलाई एनालाइसिस गरेको छ र मल किन अड्कियो भन्ने हिसाबमा अहिले अलिकति खोजबिन भएर गर्दैछ। अब केही ठाउँमा चाहिँ मलहरू ढुवानीको कारणले अड्केको रहेछ, केही ठाउँमा माग नै नगएको, किनभने माग नै यति मल आवश्यक हुन्छ भन्ने चिज चाहिँ माग चाहिँ प्रोपरली चाहिँ जानुपर्ने ठाउँमा नगइकन किसान तल बसिराख्नु भएको छ र मल चाहिँ तपाईँको गोदाममा बसिरहेछ। त्यो माग र चाहिँ आपूर्तिको बिचमा जुन एउटा चाहिँ ग्याप छ त्यसको कारणले हो भन्ने कुरो केही पत्ता लाग्छ, त्यसको एनालाइसिस भएर त्यो पनि समाधान हुन्छ।
सडकमा अहिले हेर्ने हो भने धेरै मानिसहरू आन्दोलनमा छन्।
हजुर
आज मात्रै पनि दृष्टिविहीनहरू तपाईँकै पार्टी कार्यालय अगाडि आएर घेराउ गरेका थिए।
हजुर,
उहाँहरूलाई सडकबाट तपाईँहरूले निकालिदिनु भयो अरे। तपाईँहरूको सरकारले,
सडकबाट निकालेको छैन, सडक बाहिर निकालेको छैन। तर के भने आन्दोलन पनि कहाँ गर्ने कहाँ नगर्ने भन्ने हुन्छ। पार्टी कार्यालयमा बैठकहरू हुन्छ, सभाहरू हुन्छ, त्यो कारणले गर्दाखेरि पार्टी कार्यालयमा चाहिँ त्यता हुन्छ। अब केही त्यस्तो अब होइन, सरकारमा भएको कारणले त्यस्तो छ भने त सरकारको सम्बन्धित मन्त्रालयको मन्त्रीको ध्यानाकर्षण गराउने कुराहरू हुन्छ।
तपाईँहरूको पार्टी सरकारमा छ नि त मान्यज्यू।
अब त्यहाँबाट चाहिँ समस्या समाधान गर्ने कुराहरू हुन्छ, के माग हो कता हो, किन पार्टी कार्यालयले
अनि उहाँहरूको माग सजिलो छ, सडकमा बसेर गीत गाएर केही जीविकोपार्जन गर्नुभएको थियो। बालन सरकारले हामीलाई सडकबाट पनि निकालिदियो। अब कि गोली हान कि हामीलाई रोजगार देऊ भन्ने माग छ उहाँहरूको।
होइन, सरकारले चाहिँ त्यस्तो सडकमै बसेर चाहिँ अब केही आम्दानी गरेर जीविकोपार्जन गर्नको लागि वैकल्पिक व्यवस्थामा काम गरिराखेको छ र यो छिटै सम्बोधन गर्ने गरी सरकारबाट केही न केही कार्यक्रम आउँछ।
9 दिन भयो माइतीघर बसेको।
मान्यज्यू, तपाईँको मन्त्रीहरूले चाहिँ खुट्टा भाँचिदिन्छु भन्नुहुन्छ तर पक्राउ पर्दैन।
होल्डिङ सेन्टरबाट मान्यज्यू,
तर एउटा सुकुम्बासीले हामीलाई चाहिँ व्यवस्थापन गर भनेर खुकुरी नचन भन्दा तपाईँहरूले पक्राउ गर्नुभयो होइन त?
होल्डिङ सेन्टरबाट सुकुम्बासी पक्राउ पर्यो,
तपाईँहरू नयाँ पुरानोमा के फरक भयो त मान्यज्यू?
हामी उचित व्यवस्थापनको लागि प्रक्रियागत रूपमा काम गरिराखेका छौँ। अब कहीँ कहीँ अब एकाध शब्दहरूको पछाडि लाग्न भएन।
पक्राउ पर्यो सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट।
होइन, होल्डिङ सेन्टरबाट त्यो चाहिँ त्यसको व्यवस्थापन हुन्छ त्यो, किनभने त्यो
तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, यहाँनिर दृष्टिविहीनहरूले आन्दोलन गरिरहनु भएको छ। गएर भेट्नुहोस् तपाईँ, उहाँहरूलाई केही सान्त्वना दिनुहोस् तपाईँ। कम्तीमा उहाँहरूको मान्यज्यू सक्नुहुन्छ, एकछिन भेटिदिन सक्नुहुन्छ उहाँहरूलाई?
एकटा नउचाड न, पत्रकारले त उचाड यार।
मानवताको व्यवहार छैन, मानवताको व्यवहार छैन तपाईँहरूसँग।
पार्टी कार्यालय घेराउ गर्दै हुनुहुन्छ तपाईँहरूले। र उचित सम्बोधन गर्नु भन्ने निर्देशन भइसकेपछि अब त्यसको लागि धैर्य गर्न म अनुरोध गर्न चाहन्छु। सम्बन्धित मन्त्रालयले यो विषयमा सम्बोधन गर्ने गरी निर्देशन भइसकेको छ।
र रासोपा केन्द्रीय कार्यालय घन्टीघरसम्म पुग्नका लागि प्रहरी प्रशासनसँग तछाड मछाड गरिरहेको अवस्थामा दृष्टिविहीन साथीहरूलाई तपाईँलाई देखाइरहेका छौँ।
हामीलाई बिहानदेखि यस्तो घाममा राख्ने, हामी आफ्नो पीडा बोकेर आएको।
हेर्न सक्नुहुन्छ प्रहरीले
सरकार।
एकटा नउचाड न, पत्रकारले त उचाड यार।
भेट्नु पाऊँ भन्ने उहाँको माग रहेको थियो। उहाँले भेट गर्न चाहनुभएको थियो भने उहाँले केही समय अगाडि उहाँले अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग भेट्नका लागि थुप्रै प्रयास गर्नुभयो र उहाँले भेट्न पाउनु भएन। त्यसपछि उहाँहरू आक्रोशित भई पार्टी कार्यालयतर्फ अगाडि बढिसकेपछि यसरी प्रहरीसँग मुठभेडको अवस्था भएको छ। उहाँहरू आँखा देख्न सक्नुहुन्न क्षमताको हुनुहुन्छ र पनि यसरी प्रहरीसँग नै भिड्नको लागि आउनुभएको छ भने प्रहरीसँग केही धमकीको अवस्था सिर्जना भएको छ।
आइरहेका हुन्छन्, साथीहरूले गाउँठाउँमा आफूले जवाफदेहिता दिइरहनु परेका हुन्छ, त्यो कसरी गर्ने, त्यसको कम्युनिकेसन ग्याप कसरी मेटाउने भन्ने कुरामा काम गर्नु छ। दुईवटा निर्वाचन मुखैमा छ, त्यसको लागि नै काम गर्नु छ, कामै काम छ।
निर्वाचनपछि पनि बाइपास भयो भन्ने देखिन्छ यहाँ। तपाईँहरूको केन्द्रीय सदस्यमा निर्वाचनपछि पनि दुईजना चाहिँ
त्यो चाहिँ मसँग सम्बन्धित विषय नरहेकोले मैले चाहिँ हजुरले सम्बन्धितसँग नै सोध्नु
तर यो त
पक्कै पनि।
पर्यो भन्न चाहन्छु।
कमजोरी नै हो नि होइन? महाधिवेशनमा त्यत्रो कमजोरी हुनु र अहिले शपथ ग्रहण गर्नै
मैले त्यो चाहिँ निर्वाचन आयोगसँग नै कुरा गर्नुपर्छ
हस्, धन्यवाद।
नपाउनु कमजोरी त हो नि होइन?
भन्ने। हस्, धन्यवाद, धन्यवाद।
मान्यज्यू, किसानले कहिले मल पाउने?
म चाहिँ
किसानले कहिले मल पाउने भन्नुहोस्।
कृषि एकैछिन है त, कृषि मन्त्रीज्यूले यसमा आफ्नो तर्फबाट सकेसम्म प्रयास गरिरहनु भएको छ। यो समस्या यो सरकार आएर उत्पन्न भएको समस्या होइन, विगतदेखिका समस्याहरू हुन् यो। र यसलाई चाहिँ अब अर्को वर्ष पनि यही समस्यालाई चाहिँ तपाईँले यही क्वेसन मलाई सोध्नु नपरोस्। यस्तै गरी किसानले चाहिँ मल अघिल्लो वर्षको तुलनामा यति प्रतिशत धेरै पाए भन्ने एन्सर हामीहरूले दिन सकौँ, त्यसकै लागि नै काम भइरहेको चाहिँ म जानकारी गराउन चाहन्छु।
असार सिद्धियो, किसानहरू रोइरहेछन्, नयाँ सरकारप्रति अपेक्षा धेरै थियो जनताको।
मैले हजुरलाई त्यही नै भने, समस्या चाहिँ यो सरकार आउने बित्तिकै सुरु भएको समस्या होइन, यो त पहिल्यैदेखि पाइलअप भएको समस्यालाई समाधान गर्न चाहिँ जादुको छडी जस्तो हुँदैन। त्यही चाहिँ तर
तपाईँलाई थाहा थियो नि मान्यज्यू, तपाईँ के के समस्या छ नेपालमा भन्ने थाहा थियो नि तपाईँलाई त, होइन?
थाहा थियो, मलाई मात्र होइन, नेपाली जनतालाई पनि थाहा थियो र नेपाली जनतालाई
तपाईँलाई विशेष गरी थाहा थियो,
पनि त्यो समस्याहरू समाधान गर्नको लागि जेन्युनली काम नगरेको पनि थाहा थियो।
तपाईँलाई विशेष गरी थाहा थियो मान्यज्यू।
म अब हजुरसँग
तपाईँ बसन्तपुरमा त्यसरी उभिँदाखेरि
यसमा वाद विवाद गर्दिनँ हजुर, अरू प्रश्न छन् भने गरिदिनु होला।
होइन किसानले मल पाउनु
किसानले माल बनाउनको लागि चाहिँ कृषि मन्त्रालयबाट कुरा भइरहेको छ। मैले यही नै भन्न चाहेँ। आजको लागि मैले बिदा पनि
ठिक छ। एउटा प्रश्न,
राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि मेम्बर छन् 18 वर्षभन्दा मुनिका कोही पनि छैनन्। त्यो टेक्निकल ग्लिचेज हो र कसैले फर्म मात्रै भरेका हिसाबले अनभेरिफाइड मेम्बर कोही हुनसक्छ र पार्टीको आधिकारिक मेम्बर 18 वर्षभन्दा कम चाहिँ कोही पनि छैन।
त्यो रिपोर्टले बोलेको के हो 35,000 भन्ने कुरो?
रिपोर्टमा त कहिलेकाहीँ टेक्निकल ग्लिचेस पनि हुनसक्छ। मैले भने नि, मैले कहिले तपाईँलाई अघि भने जस्तो झुकिएर तिमी भन्दै गर्दाखेरि यसले त तपाईँ भन्नु भन्ने मान्छेले तिमी नै भन्यो भनेर त्यसलाई चाहिँ त्यसैमा हाइलाइट गर्न खोजियो भने एउटा पार्ट होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी जतिको जिम्मेवार पार्टीले नेपालको संविधान, नेपालको निर्वाचन सम्बन्धी कानुनहरूलाई त्यति पनि पालना गर्दैन होला र त्यति कुरामा त हामी गम्भीर छौँ होला नि।
भनेको 18 वर्ष मुनिका छैनन्, एकजना नि छैन, सबै बालिग।
एकजना पनि बालिग नभए त कसरी भन्न पाइयो?
त्यो त कसरी बनायो भन्ने प्रश्न छ नि।
छैन छैन, मैले अघि पनि भने नि, कहिलेकाहीँ त्यो सिस्टमले नै अपलोड गर्दैन के। भेरिफाई गर्ने हाम्रो पार्टीको त फेरि अपलोड गर्ने बेला तपाईँले जे लेखे पनि भेरिफाई गर्ने बेला त हामी हेर्छौँ नि त। देशैभरिको टिमले कुनै एउटा व्यक्तिलाई चाहिँ सदस्य बनाउँदै गर्दाखेरि त त्यो त हेर्नु पर्ला नि त।
भनेपछि त्यसमा शङ्का नगरौँ। निर्वाचन आयोगलाई चाहेको बखतमा हामी हाम्रो डाटा त देखाउनका लागि जहिले पनि तयार छौँ, होइन र? हस् हस् ल।
अब भित्र चाहिँ छाड्न पर्यो होल्डिङ सेन्टर भन्ने किसिमको त्यो किसिमको निर्देशन गएको छ भन्ने पनि छ। यो विषयमा चाहिँ के हो, केन्द्रीय समितिमा छलफल भयो?
होइन, यस्तो हो, केन्द्रीय समिति भनेको आज पहिलोपटक वैधानिकता पाएको, आज हामीले शपथ लिएको, एकदमै सामान्य मात्रै छलफल भएको हो। यो भनेको एकदमै मैले अघि पनि भने जस्तो एकदमै भल्नरेबल कुराहरू, सेन्सिटिभ कुराहरू तपाईँले सोध्नु भएको। यति यो सेन्सिटिभ कुरा चाहिँ तपाईँले अनुमान लगाउनु भयो भने पनि हामी एकैछिन अगाडि मात्रै केन्द्रीय समितिको बैठक बसेको, एकैछिन पछाडि सकि नै हाल्यो। यदि यो विषयमा छलफल भएको हुन्थ्यो भने त हाम्रो रात पर्थ्यो, किनभने यस्ता विषयहरूमा चाहिँ एउटा व्यक्तिले मात्र के सोध्छ र एउटा संस्थाले मात्र के सोध्छ भन्ने कुराले डिटरमाइन गर्दैन। केन्द्रीय समितिमा भएका हरेक व्यक्तिको टाउकोले के सोध्छ, उनीहरूले के विचार राख्छन् नागरिकप्रति र त्यसको सम्बोधन कसरी हुन्छ भन्ने कुराले डिटरमाइन गर्ने हो। त्यही भएर आज यी विषयमा छलफल भएका छैनन्, यद्यपि यी विषयहरूमा छलफल भइराखेका छन्। फेरि आज मात्र नभएको केन्द्रीय कमिटीमा क्याबिनेटमा छलफल भइराखेका हुन्छन्, सांसदमा हामी सांसदहरू बसेर छलफल गरिराखेका हुन्छौँ। त्यही भएर यसको निचोड नआउँदासम्म सतही रूपमा मैले तपाईँलाई चाहिँ यो निर्णय भयो है भनेर भन्न मिल्दैन। म त्यो पदमा पनि छैन र जुन आधिकारिक रूपमा आउने हो उहाँहरूले भन्नुहुन्छ।
होइन, जिम्मेवार त तपाईँ पनि हुनुहुन्छ।
हामी जिम्मेवार छौँ, अफकोर्स छौँ। हामी जिम्मेवार हुनकै लागि हामीलाई जनताले अनुमोदित गरेर पठाउनु भएको, तर कुन सवाल र त्यसको सवाल जवाब चाहिँ कहाँ गर्ने भन्ने आफ्नो आफ्नो ठाउँ हुन्छ।
यिनै होइन नि सवाल जवाफ अहिलेका यिनीहरू जनतासँग जोडिएका।
मजाले हो, मजाले हो, तर आज चाहिँ समय होइन, आज यो विषयमा छलफल भएको छैन।
प्रधानमन्त्रीज्यू चाहिँ अब आउनुहुन्न यो पार्टी कार्यालय चाहिँ उहाँ खुट्टा टेक्नुहुन्न?
यो एकदमै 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 यो सतही भयो है, यस्तो त नगरिदिनुहोस्। ल हस् ल।
प्रिन्स दाइ यता अगाडि जानु त घुमेर, यहाँ ट्राइपोड छ, आउँदैन प्रिन्स दाइ।
पोजिटिभली।
Thank you, bye bye.
हेर्दा हेर्दै त
माथि नसराउँ त यार धेरै क्यामेरा।
केटा हो, मोबाइल अलिक तल गराउन यार,
मोबाइल अलि तल है साथी, क्यामेरा अलि तल। कति मान्छे आयो?
यति बेला रासपा सभापति रवि लामिछाने शपथ ग्रहण सकिसकेपछि निक्लाउँदै हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछाने यति बेला पार्टी कार्यालयबाट निक्लिनै सक्नु भएको छैन।
नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन पनि
भयो। नमस्ते।
देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका।
सिधै त होला।
गाजाङ गुजुङको खिच्ने त होला नि, अरू छैन हाम्रो भागमा। रासपाको पार्टी कार्यालय अगाडि चाहिँ दृष्टिकोणहरू यति बेला आन्दोलित रहेछ।
केन्द्रीय सदस्य र महामन्त्री के पनि भन्नु
अनि जस्तो भोट हाल्न चाहिँ 18 वर्ष हुनुपर्ने, यहाँ पनि सदस्य हुन के 18 वर्ष हुनुपर्ने होला होइन? यो नागरिक भइसकेको मान्छेलाई यो कस्तो रोकावट भएन यो?
त्यो विषयमा त फेरि छलफल गरौँला। अहिलेका लागि नेपालको कानुनले जे भन्छ त्यही नै मान्नुपर्छ। र हाम्रो पार्टीभित्र होइन होइन, त्यो चिजको विषय फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो विषय उठान गर्ने पनि समय र सन्दर्भ हुन्छ।
कानुनले के हो? त्यही त कानुन नागरिक भइसकेको मान्छेलाई के चिजले रोक्छ त? बाजुराको स्टिकको टिमले स्वागत छ, स्वागत गरिरहेछ।
अतिक्रमण होइन, सार्वभौम सम्मान दे।
समान दे, समान दे।
आफ्नै घरमा शरणार्थी यो कस्तो विडम्बना।
विडम्बना, विडम्बना।
आफ्नै भूमिमा शरणार्थी यो कस्तो विडम्बना।
विडम्बना, विडम्बना। सुरक्षा खोइ,
ओइ सरकार ओइ,
सीमा सुरक्षा खोइ,
ओइ सरकार ओइ,
सीमा सुरक्षा खोइ,
ओइ सरकार ओइ,
सीमा सुरक्षा खोइ।
सुस्तावासीलाई नागरिकता दे,
नागरिकता दे, नागरिकता दे,
सुस्तावासीलाई लाल पूर्जा दे,
लाल पूर्जा दे, लाल पूर्जा दे।
सीमा सुरक्षा कायम गर,
कायम गर, कायम गर,
सीमा सुरक्षा कायम गर,
कायम गर, कायम गर। पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
होइन भने होस गर,
होस गर, होस गर,
होइन भने होस गर,
होस गर, होस गर।
सुस्तावासीलाई लाल पूर्जा दे,
लाल पूर्जा दे, लाल पूर्जा दे।
सुस्तावासीलाई नागरिकता दे,
नागरिकता दे, नागरिकता दे।
ओइ सरकार